चिकित्सक नहुँदा अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द छ, जसका कारण बिरामीहरू उपचारको हकबाट वञ्चित छन्।
त्यहाँबाट दार्चुलाबाट आएर यहाँ आएका छौँ। यहाँ डाक्टरहरू कोही पनि भएन। यहाँ आन्दोलनको गर्दा अप्ठ्यारो भइसकेको छ।
डडेल्धुरा अस्पतालमा बुधबार शव पोस्टमार्टम गरिरहेका चिकित्सकहरूले ढिलो गरेको भन्दै स्थानीय आक्रोशित बनेका थिए। उनीहरूले शवको पोस्टमार्टम पूरा नहुँदै लगेपछि चिकित्सकहरू आन्दोलित बनेका हुन्। घटनापछि सरकारी चिकित्सक संघ नेपाल गोदानले डडेल्धुरा अस्पतालमा कार्यरत सबै चिकित्सकहरूलाई संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हाजिर हुन आग्रह गरेको छ। उनीहरूले दोषीलाई कारबाहीको माग गर्दै जिल्ला छाडेर जाने चेतावनी दिएका छन्।
पुनः पोस्टमार्टम गरिरहनेको अवस्थामा डाक्टर दिनेश उपाध्यायमाथि हातपात र अस्पतालमाथि ढुङ्गामुढा गर्ने जमातले 12 गतेको निर्णयमा फेरि त्यो आधार टेकेर कारवाही हुनु पर्यो भनेर डाक्टर साहबहरूले कुरा गर्दाखेरि पनि कहीँ कतैबाट सुनवाई नभएर अझै त्यसमाथि पनि डाक्टर साहबहरूकै इस्यु देखाएर डाक्टरलाई यस्तो गर्ने उस्तो गर्ने भनेर डाक्टरहरूलाई नै थ्रेटन दिने परिस्थिति सिर्जना भएपछि डाक्टर साहबहरू आज बिहान जानुभयो भन्ने मैले सुनेको छु। डाक्टर साहबहरूले पछि हामी बाहिर छौँ डाक्टर साहब दाइ भनेर फोन गर्नुभयो 9 बजीतिर, कहाँ जानुभएको छ मलाई पनि त्यो स्पष्ट थाहा छैन। डाक्टर साहबहरू हुनुहुन्न र अहिलेलाई अस्पतालमा म एकजना एउटा कार्यालय प्रमुखको जिम्मेवारी भएको हिसाबले मात्रै छु।
जिल्ला प्रशासन कार्यालयले भने दुवै पक्षलाई छलफलमा राखेर छानबिन गर्ने आश्वासन दिएको छ।
विगत केही दिन डडेल्धुरा अस्पतालमा उत्पन्न भएको परिस्थिति सन्दर्भमा हामीले सरोकारबीच विभिन्न पटक छलफल र बैठक गरिरहेका छौँ। यही क्रममा चाहिँ डाक्टर साहबहरूले चाहिँ काम छोडेको भन्ने मलाई जानकारी आएको छ। यस फेरि आज पुनः हामीले चाहिँ सर्वपक्षीय सर्वदलीय बैठक गरेर उहाँहरूलाई चाहिँ पुनः काममा फर्काउन वा नयाँ व्यवस्थापनको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरिसकेका छ र उहाँको सुरक्षाको पूर्ण जिम्मेवारी म सिडिओको हैसियतले लिन्छु।
विभिन्न बहानामा अस्पतालमा हुने हडतालबाट सर्वसाधारण भने प्रभावित हुने गरेका छन्। संवेदनशील क्षेत्रमा आन्दोलन हडताल निषेध गरिए पनि व्यवहारमा लागू हुन सकेको छैन। डडेल्धुरा अस्पतालमा चिकित्सकहरूको ढिलासुस्ती, उपचारमा पहुँचको कमी हुँदै आएको गुनासो आइरहने गरेको छ। यसतर्फ सरकारवाला निकायले ध्यान दिन नसकेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।